ठिक छ, आजको वचन चाहिँ हामीले सुनिराखेको, बुझिराखेको, पढिराखेको कुरालाई मैले उ गरेको छु। हामी यूहन्नाको पत्र पल्टाउनेछौँ। यूहन्ना 3, यो यूहन्ना 3 मा चाहिँ आजको वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि निकोदेमसलाई परमेश्वरको शिक्षा। निकोदेमस भन्ने हामी सबैले थाहा छ, बुझेको छ। अनि त्यसको विषयमा म भन्न गइराखेको छु। निकोदेमसलाई येशूको शिक्षा भनेर भनेको छ। फरिसीहरू मध्ये निकोदेमस नाउँ भएको एकजना मानिस थिए। तिनी यहूदीहरूका महासभाका एक सदस्य थिए। तिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथ हुनु भएन भने तपाईँले गर्नुभएको यी चिन्हहरू कसैले पनि गर्न सक्दैनन्। येशूले तिमीलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने त उसले परमेश्वरको राज्य देख्न सक्दैन। 4 पद, निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ र? सक्छ भनेर भन्यो। अनि येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैनन्। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दा यस अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक त्यस्तै हुन्छ। यसकारण चाहिँ यो निकोदेमसलाई चाहिँ येशू ख्रीष्टको शिक्षा यसरी दिएको छ। जतिसुकै पढे लेखे तापनि, PhD गरे तापनि यदि उसले परमेश्वरबाट जन्मेको छैन भनेदेखि, पानी र आत्माले जन्मेको छैन भनेदेखि उसले केही पनि बुझ्दैनन्। मानिसहरू चर्चमा आउँछन् अनि परमेश्वरको वचन सुन्छन्, बुझ्दै बुझ्दैनन्। बुझ्नलाई चाहिँ सजिलो छैन। अनि त्यसकारण उहाँले भन्नुभएको छ, पानी र आत्माले नजन्मिकन परमेश्वरको राज्यमा पस्न सक्दैन। यसकारण चाहिँ नि नयाँ गरेर जन्मनुपर्छ। नयाँ जन्मेको स्वभाव, नयाँ जन्मको मान्छे निष्क्रिय हुँदैन। नयाँ जन्मेपछि ऊ चाहिँ निष्क्रिय हुँदैन। जस्तो रोगीलाई उपचार गर्न रोगीको मन्जुरी चाहिन्छ, अनि मात्रै डाक्टरले उसलाई उपचार गर्न सकिन्छ। अनि रोगीको मन्जुरी बिना डाक्टरले अपरेसन गर्न सक्दैन भनेको जस्तै हामीले ग्रहण नगरिकन, एउटा बालक जस्तै गरेर परमेश्वरलाई स्वीकार नगरिकन हामी परमेश्वरको राज्यमा पस्न सक्दैन। कति ठुलो, कति विद्वान मान्छे पनि राति आएर, समाजले देख्ला भनेर राति आएर येशू कहाँ राति आएर बुझ्न आयो। यसकारण चाहिँ नि नयाँ गरी जन्मनु पर्छ। अनि त्यसकारण चाहिँ नि हामीले नयाँ गरी जन्मेन भनेदेखि हामीले बुझ्न सक्दैनौँ। अनि त्यहाँदेखि नयाँ जन्ममा आफ्नो स्वतन्त्रता चाहिन्छ। स्वतन्त्र इच्छा प्रेमसँग जोडिएको हुन्छ। हाम्रो इच्छा चाहिँ प्रेमसँग जोडिएको हुन्छ। अनि त्यसकारण मान्छेले ग्रहण गरिसकेपछि मात्रै उद्धार पाउँछ। अनि कुनै कुनै यो एक दुईवटा घटनाहरू चाहिँ हामी पाउँछौँ, बप्तिस्मा नलिएको मान्छेलाई पनि परमेश्वरले स्वर्गमा लग्न सक्नुहुन्छ। तर चाहिँ नि त्यो परिस्थितिमा परेकोलाई मात्रै हो, नत्र जसलाई पायो उसलाई चाहिँ नि हुन सक्दैन। जसले पनि विश्वास गरेको, ग्रहण गरेको, बप्तिस्मा लिएको, विश्वास अनुसारको जीवन जिएको हुनुपर्छ। यसकारण चाहिँ नि हामी उद्धार पाइसकेपछि राम्रो काम गर्ने हो। उद्धार नपाइकन हामीले राम्रो काम गरे पनि हामीले त्यसको हिसाब किताब चाहिँ नि हामीले स्वर्गको राज्यमा हामी प्रवेश गर्न पाउँदैनौँ। जब हामी चाहिँ बप्तिस्मा लिन्छौँ अनि मात्रै हाम्रो पाप क्षमा हुन्छ। हामीले दिनको एउटा गाई दान गरे पनि, दिनको 1 लाख दान गरे पनि, दिनको हजारौँ बिरामीहरूलाई, रोगीहरूलाई, गरिबहरूलाई खुवाए पनि हामीले चाहिँ हामी स्वर्गको राज्यमा जान सक्दैनौँ। हामी स्वर्गको राज्यमा जानको लागि हामीले ग्रहणै गर्नुपर्छ, बप्तिस्मै लिनुपर्छ। यी कुरा नभइकन चाहिँ हुन सक्दैन प्रियहरू। यसकारण चाहिँ यसमा चाहिँ स्पष्टसँग लेखिएको छ।
हामीले चाहिँ परमेश्वरको कुराहरूलाई बुझ्नु र सुन्नु अनि त्यो अनुसार हुनुपर्छ। शरीरबाट जन्मिएको शरीर हो र आत्मा पवित्र आत्माबाट जन्मेको आत्मा हो। नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता जान्छ उतै बहन्छ, तिमीले आवाज मात्रै सुन्छौ अनि कहाँबाट आउँछ कहाँ जान्छ भनेर लेखेको छ। अनि जसलाई उहाँले पहिल्यैबाट चुन्नुभयो, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनु भयो। धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ सबभन्दा ज्येष्ठ हुनुहुन्छ, संसारको सबै मानिसहरूभन्दा उहाँ ज्येष्ठ हुनुहुन्छ हुन् भनेर चाहिँ नि उहाँले अघिबाट नै उहाँलाई नियुक्ति गर्नुभयो। अनि यूहन्ना 4:12 के तपाईँ हाम्रो पुर्खा याकुब भन्दा ठुलो हुनुहुन्छ भनेर सोधे मानिसहरूले येशूलाई। उहाँले हामीलाई यो इनार बनाइदिनु भयो, उनकै सन्तानले यो इनारको पानी खाइराखेको छ भनेर भनेको छ। अनि त्यसकारण चाहिँ नि यो इनार त्यो याकुब भन्दा चाहिँ नि अब्राहम भन्दा मोसा भन्दा सबैभन्दा महान परमेश्वर चाहिँ येशू हुनुहुन्छ। मानिसहरूले नबुझेको कारणबाट चाहिँ योभन्दा ठुलो तपाईँ हो र ऊभन्दा तपाईँ ठुलो हो र भनेर भन्दाखेरि मिल्दैन। अनि यसकारण हामीले चाहिँ परमेश्वरको कुराहरू बुझ्नलाई चाहिँ हामीले उ गर्नुपर्छ। अनि मत्ती 28:19 यसकारण जाऊ सबै देशको जातिलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर हामीलाई आज्ञा गरेको छ। यो आज्ञा चाहिँ हामीले सिरोपर गरेर मण्डलीको सबै परिवारको लागि हो, यो पास्टरको लागि मात्रै होइन, एल्डर डिकनको लागि मात्रै होइन, प्रचारकको लागि मात्रै होइन। हामी जसले पनि, म भक्तपुरमा बस्दाखेरि एउटा डोरकासा भन्ने बुढी आमा थियो, 82-83 वर्षको। अनि उसलाई छोराहरूले बाहिर जान दिँदैन थियो। अनि उसले के सपनामा के देखेछ भनेदेखि आज तिमीले 5 घरमा गएर सुसमाचार सुना है भनेर सुनाएछ त्यो बुढी आमालाई। अनि के गर्ने भनेर माथिबाट चप्पल तल खसाल्यो। अनि बिस्तारै तल गएर चाहिँ कसैले थाहा नपाउने गरी ऊ 5 घरमा गएर अनि सुसमाचार सुनायो। अनि सुसमाचार सुनाउने मध्ये मेरो एउटा दिदी पर्ने थियो, अनि उसलाई पनि सुनाएछ, आज फलाना बुढी आमा आउनुभएको थियो, हामीले यसरी सुसमाचार सुनायो बाबु भनेर मलाई भन्यो। यसकारण 82-85 वर्षको 90 वर्षको मान्छेलाई पनि त्यो बोझ राखिदिनुहुन्छ परमेश्वरले। बोझ नभइकन मानिसहरूले काम गर्न सक्दैन। परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ, परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुहुन्छ। उहाँको शक्ति बिना, उहाँको पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ, एउटा रौँ पनि हल्लाउन सक्दैनौँ हामीहरू। त्यसकारण हामी जहिले पनि परमेश्वरलाई महिमा गर्दै अनि त्यसकारण चाहिँ हामीले परमेश्वरको सेवा ठिक तरिकासँग गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ परमेश्वरले शक्ति दिनुहुन्छ। हामीले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। यसकारण चाहिँ परमेश्वरले भन्नुभएको छ, चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर भन्नुभएको छ। हामी सबैले चाहिँ हामीले गर्नुपर्छ। अनि त्यसकारण बप्तिस्मा दिने कुरा चाहिँ परमेश्वरले जो मान्छेलाई चुन्नुहुन्छ। अनि अर्को एउटा मेरो आफ्नो घरको कुराहरू भन्यो भनेदेखि 43 सालमा, योभन्दा चाहिँ 39-40 वर्षको समयमा मेरो दाइले चाहिँ म विश्वास गर्छु, मेरो भाइले विश्वास गरेको परमेश्वरलाई म पनि विश्वास गर्छु भन्दाखेरि कस्तो खालको समस्या आयो भनेदेखि मेरो भाउजूले चाहिँ के मलाई छोड कि तेरो भाइको धर्म छोड, म अहिले नै घरबाट निस्कन्छु भनेर भन्यो। अनि सुरुमै यस्तो खालको समस्या आउँछ मान्छेलाई। अनि यदि परमेश्वरले चुन्नु नै भएको छैन भनेदेखि मान्छेले इच्छा गरे पनि नहुने रहेछ। हाम्रो मात्रै इच्छाले हुने होइन कि हाम्रो इच्छा र परमेश्वरको इच्छा पनि भएपछि मात्रै हामीले परमेश्वरलाई विश्वास गर्नु पाउँछ। अनि स्वर्ग र नरक अलग अलग भएको कारणबाट चाहिँ परमेश्वरको इच्छा चाहिँ नि सबै मान्छेलाई उद्धार पाओस्, सबै मान्छेले मुक्ति पाओस्, सबै मान्छे नरकबाट बाँचोस् भन्ने उहाँको इच्छा छ। तर मानिसहरू चाहिँ धुर्त भएको हुनाले, अनि अर्को एउटा कुरा के छ भनेदेखि एउटा मुसलमानले चाहिँ टेस्टमोनी दिएको थियो। उसले विश्वास गरेपछि उसलाई घरबाट निकालिदियो, अनि उसलाई चाहिँ समाजबाट निकालिदियो। अनि पछि उसले सपना देखेको चाहिँ सबै मरेको मान्छेहरू जम्मै नरकमा गएको, अनि नरकमा गएको मान्छेहरूले चाहिँ उसलाई चाहिँ छेकेको रहेछ।
तिमी मात्रै स्वर्ग जान पाउँदैनौ, हामी तिमीलाई जान दिन्नौ। अनि यस्तो कुरा उसले सुनेपछि चाहिँ ऊ झन् बलियो भयो। म त स्वर्गमा जानु पाउने भएँ, म नरकबाट बचेको भएँ, म कुनै हालतमा पनि म परमेश्वरलाई छोड्न सक्दिनँ। मलाई मारे पनि मार, मलाई काटे पनि काट, मलाई जेसुकै गरे पनि म सहन सक्छु, तर मैले परमेश्वरलाई छोड्न सक्दिनँ भनेर त्यसरी प्रण गर्यो। यसकारण हामीले चाहिँ यसरी परमेश्वरले हामीलाई शक्ति दियो भनेदेखि हामी विश्वास गर्न सक्छौँ। अनि कोही मान्छे कति अब जीवनभरि विश्वास गरेर मर्ने बेलामा ईश्वरलाई इन्कार गरेको, म परमेश्वरलाई चिन्दिनँ, म परमेश्वरलाई बुझ्दिनँ भन्ने मान्छे पनि हुन्छ। अनि जीवनभरि विश्वास नगरिकन मर्ने बेलामा मात्रै म प्रभुलाई विश्वास गर्छु, म प्रभुमा बप्तिस्मा लिन्छु, मलाई बप्तिस्मा देऊ भन्ने चिच्याएको कराएको मान्छेहरू पनि छ। किनभनेदेखि परमेश्वरले सबै कुरा देखाउनुहुन्छ। अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ चलाउने चाहिँ परमेश्वर हुनुहुन्छ। बतास जहाँ चाहन्छ त्यसको आवाज मात्रै हामी सुन्छौँ, अनि त्यो आवाज मात्रै हामीले सुन्ने हो भनेर लेखिएको छ प्रियहरू। यसकारण चाहिँ हामीले परमेश्वरलाई कसरी उहाँको उ गर्नुपर्छ, उहाँको पछि लाग्नुपर्छ। नयाँ जन्मेकाको विषयमा केही हामीले चाहिँ के गर्नुपर्छ भने नयाँ गरी जन्मेको मान्छे चाहिँ परमेश्वरको राज्यमा जानु पाउँछ। अनि त्यसकारण चाहिँ बप्तिस्मा भन्ने चाहिँ शुद्धिकरण होइन, पापबाट क्षमा पनि होइन। बाइबल यसमा सहमत छैन, तर बप्तिस्मा लिनुपर्छ। अनि यूहन्ना 4:12 लेखिएको छ, यूहन्ना 4:12 पनि यस्तै भनेको छ। अनि त्यसकारण चाहिँ हामीहरूले चाहिँ बप्तिस्मा नलिकन चाहिँ हामी परमेश्वरको राज्यमा जानु पाउँदैन प्रियहरू हो, हामीले चाहिँ लिनुपर्छ भनेर चाहिँ लेखिएको छ। अनि येशूले भन्नुभयो, कोही पानी र आत्माले जन्मेन भने त परमेश्वरको राज्यमा ऊ जानै सक्दैन। शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको आत्मा हो। अनि शरीरबाट आत्माबाट नजन्मिकन चाहिँ उसले परमेश्वरको राज्यमा जानै सक्दैन। अनि हिब्रू 9:12-22 लेखिराखेको छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राप्त, रगतले चाहिँ प्राय सबैको शुद्ध पार्छ, अनि रगत नबगाइकन पापको क्षमा हुँदैन। त्यसैले उहाँले सधैँको निम्ति येशू आफै बलिदान हुनुभयो। येशू आफै बलिदान भयो। रगत, येशूको रगत बिना चाहिँ पशु पन्छीको रगतले मानिसको पाप क्षमा हुँदैन भनेर चाहिँ बाइबलमा स्पष्टैसँग लेखेको छ। अनि त्यसकारण चाहिँ आफै बलि हुनुभयो। 1 पत्रुस 3:21 यही पानी बप्तिस्माको एउटा रूप हो जसले सबैलाई बचाउँछ। जतिजनाले बप्तिस्मा लियो उनीहरू सबैलाई बचाउने चाहिँ को हो भन्दाखेरि रगत हो, येशूको रगत हो। अर्को रगतले हुँदैन। अर्को रगत त चाहिँ पाप गरेको मान्छेको रगतले के गर्नुहुन्छ र? के पनि गर्नु हुँदैन। त्यसकारण येशूको रगतमा यस्तो खालको शक्ति छ, रोग निको हुने अनि पुरा चाहिँ मान्छेहरूलाई भविष्यको कुरा थाहा पाउने सबै कुरा येशूमा छ। यसकारण येशूको रगत यस्तो खालको कुरा छ कि अनि सबैलाई शुद्ध गर्छ। अनि शरीर मैले जस्तो होइन तर शुद्ध विवेकको निम्ति परमेश्वरको प्रतिज्ञा हो। यसले येशूको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँछ। हामी उद्धार पाएकाहरूले हाम्रो बोली वचन व्यवहार ठिक गर्नुपर्छ। हामीले विश्वास मात्रै गरेर बप्तिस्मा मात्रै लिएर त्यो हुन सक्दैन। हाम्रो बोली वचन व्यवहार सबै कुरा राम्रो हुनुपर्छ। हामी उदाहरणको मान्छे, हामीले बप्तिस्मा लिएपछि हामीले असल काम गर्नुपर्छ। अनि असल काम गरेर हामीले बप्तिस्मा लिएन भनेदेखि हामी केहीको पनि हुँदैन, हामी नरकबाट बाँच्न सक्दैनौँ। हामी बाँच्ने चाहिँ बप्तिस्मा लिएर हामीले शुद्ध काम गरेर हामीले पुरा जस्तो एउटा पुतली चाहिँ झुसिल किराबाट बनेको हुन्छ। झुसिल किरा चाहिँ कस्तो थियो, हामी हिजो बप्तिस्मा नलिएको बेला हामी झुसिल किरा जस्तै हौँ। जब हामी झुसिल किराबाट चाहिँ पुतली बन्छौँ अनि जहाँ गए पनि हामीलाई आहा कति राम्रो पुतली, औ फुलमा नाचिराखेको, बगैँचामा नाचिराखेको, अनि बच्चाहरूलाई पनि मनपर्ने, बुढाहरूलाई पनि मनपर्ने, जसलाई पनि मनपर्ने खालको हुन्छ पुतली। तर झुसिल किरा हेर्दाखेरि कस्तो घिनलाग्दो, हाम्रो ओछ्यानमा आयो भनेदेखि, हामी खाने ठाउँमा आयो भनेदेखि हामीलाई घिन लाग्छ। अनि त्यस कारण चाहिँ नि बप्तिस्मा लिएपछि हामी शुद्ध पवित्र निष्कलङ्क हुन्छौँ, तर बप्तिस्मा लिएपछि हाम्रो बोली वचन व्यवहार कस्तो छ? हामी नम्र हुनुपर्छ, एक आपसमा प्रेमिलो हुनुपर्छ, आफ्नो छिमेकीलाई माया गर्नुपर्छ, हामीले आफूसँग भएको अरूलाई बाँड्नुपर्छ। अनि यस्तो नेचर चाहिँ नि हाम्रो हुनुपर्छ। अनि त्यस्तो हुन सकेन भनेदेखि मै खाउँ मै लाउँ सुख शैल मै गरौँ भन्न लाग्यो भने त्यस्तो खालको विश्वासी हुन सक्दैन। हामी चाहिँ परमेश्वरमा मैले बप्तिस्मा लिएँ, अब म यो संसारको चालमा म चल्दिनँ भनेर चाहिँ नि हामीलाई चाहिँ जेसुकै भएको होस्, हामी चाहे दुःख पाऊँ चाहे सुख पाऊँ, चाहे जेसुकै, चाहे रोग लागोस्, चाहे जुनसुकै परिस्थिति परे तापनि हामीले चाहिँ येशूलाई विश्वास गरेको कारणबाट हामी नरकबाट बाँच्यौँ। अब नरकबाट बाँचेपछि हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन सबै कुरा हामीलाई थाहा छ। के खानुहुन्छ के खानु हुँदैन, कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन, कसलाई चित्त दुखाउनुहुन्छ कसलाई चित्त दुखाउनु हुँदैन, हामीले सकभर गरेर कसैलाई पनि चित्त दुखाउनु हुँदैन। अनि सकभर गरेर हुनेसम्म कसैको ऋणी पनि हामी हुनु हुँदैन। हामी देउबहादुर, हामी विश्वास नगरेको बेला लेउबहादुर थियौँ, अब देउबहादुर जसलाई पनि दिन सक्ने, तिमीहरू चाहिँ शिरको हुनेछौ, तिमीहरू पुच्छारको होइन भनेर हामीलाई परमेश्वरले अगाडि राख्नु भएको छ। यसकारण चाहिँ हामीलाई परमेश्वरले यस्तो कुरा गर्नुभएको छ कि हामीलाई चाहिँ परमेश्वरले चाहिँ एकदम धेरै माथि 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 राख्नु भएको छ। हामी परमेश्वरको छोराछोरी भएको छौँ, हामी उहाँको दास भएको छौँ। र विश्वास र व्यवहार राम्रो भएन भनेदेखि हामीले चाहिँ परमेश्वरलाई विश्वास गरेको ठिक छैन। येशूसँग क्रुसमा टाँगिएको एकजना परमेश्वरमा सँगै टाँगिएको मान्छेलाई परमेश्वरले उसलाई बप्तिस्मै नलिकन स्वर्गमा लगिदियो। हामी सबैलाई थाहा छ, बप्तिस्मा लिएको छैन। क्रुसमा तीनजना टाँगेको थिए, एकजनाले विरोध गर्यो, अनि एउटाले चाहिँ प्रभु तपाईँको राज्यमा मलाई पनि म पनि स्वीकार गर्छु, तपाईँलाई विश्वास गर्छु भनेर भन्दाखेरि त आजै मसँग स्वर्गलोकमा तिमी हुनेछौ भनेर भन्नुभयो। यसकारण चाहिँ हामी चाहिँ परमेश्वरलाई विश्वास गरेको मान्छेहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामी चाहिँ झुसिल किरा जस्तो हुनु हुँदैन। हामी एकदम बोली वचन व्यवहारमा सबै कुरामा राम्रो भएन भनेदेखि हामीले विश्वास गरेको केही कामको छैन। अनि याकुबको पत्रमा लेखिराखेको छ, एउटा माग्ने मान्छेले आएर माग्यो भनेदेखि तातो खाऊ, न्यानो भएर हिँड भनेर उसलाई मुखले मात्रै भनेर हुँदैन, उसलाई केही हामीले दिनुपर्छ, दिएपछि मात्रै उसले खानु पाउँछ। अनि देऊ अनि तिमीहरूलाई दिनेछ भनेर परमेश्वरको वचनमा लेखिराखेको छ। प्रियहरू हो, हामीले दिएपछि मात्रै हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हामीले नदिकन चाहिँ हामीलाई आशिष हुँदैन। परमेश्वरको वचनमा यही नै लेखिराखेको छ, देऊ अनि तिमीहरूलाई दिइनेछ भनेर भनेको छ। हामी चाहिँ परमेश्वरलाई विश्वास गरेपछि, हामीले बप्तिस्मा लिएपछि हाम्रो बोली वचन एउटा चाहिँ नुन राखेको स्वादिलो भोजन जस्तै हुनुपर्छ, ज्योति जस्तै चम्किलो हुनुपर्छ। हामी जहाँ गए पनि, मैले अस्ति पनि भनेको थिएँ, हामी चाहिँ गडेउला जस्तो जुन माटोमा हामी बसेको छौँ त्यो माटो एकदम मलिनो हुन्छ, त्यहाँको खेतीपाती एकदम राम्रो हुन्छ। हामी चाहिँ गडेउला जस्तो कसैलाई पनि हानि नगर्ने, कसैलाई पनि नोक्सान नगर्ने, जो पनि खुसी गडेउला देखेर के नोक्सान गर्छ, त्यो माटो गएर माटो नै मलिनो गरिदिन्छ। हामी चाहिँ त्यस्तै, हामीलाई जतिसुकै विरोध गरे पनि नजानेको येशू ख्रीष्टले पनि भन्नुभयो, प्रभु यिनीहरूले के पनि जानेको छैन, यिनीहरूलाई क्षमा गर। जसले क्रुसमा उहाँलाई बलिदान गरेको थियो, जसले उहाँले किल्ला ठोकेको थियो, उनीहरूलाई परमेश्वरले भन्नुभयो, प्रभु यिनीहरूले केही पनि जानेको छैन, यिनीहरूले मलाई, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर हामीले पनि हामीलाई अन्याय अत्याचार गर्ने मान्छेहरूलाई हामीले क्षमा दिनुपर्छ। हामी क्षमा दियौँ भनेदेखि परमेश्वरले हामीलाई हाम्रो सम्पूर्ण पाप, हाम्रो सम्पूर्ण अधर्म, जीवनभरि गरेको अधर्म पापलाई चाहिँ उहाँले क्षमा गर्नुहुन्छ। अनि त्यसकारण आजको शिक्षा चाहिँ निकोदेमस जस्तो कति धेरै पढेको, विश्वविद्यालयमा पढेको, एउटा ठुलो ओहदामा भएको मान्छे पनि राति आएर येशूसँग सिक्न आयो। अनि पछि उसको येशूको सपोर्ट गर्यो। मर्ने बेलामा 100 चान्चुन चाहिँ नि त्यो मुर ल्याएर चाहिँ उहाँलाई सम्मान गर्यो। यसकारण हामी पनि आज परमेश्वरलाई विश्वास गरेको छौँ। हामी कस्तो व्यवहार गरेको छौँ, हामीलाई हाम्रो समाजले हेरिराखेको छ। यिनीहरू मुखले मात्रै यस्तो गर्छ, मुखले मात्रै प्रभु प्रभु भनेर हुँदैन। मत्ती 7:21 मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा जानु पाउँदैन भनेर लेखिराखेको छ। प्रियहरू हो, हामी यही नै कुरा हो, प्रभु प्रभु मात्रै भनेर हुँदैन। प्रभुको हृदयमा प्रभुलाई राखेपछि हामी नम्र स्वभावको बोली वचनमा, व्यवहारमा, सबै कुरामा राम्रो हुनुपर्छ। त्यस्तो भएन भनेदेखि हामीले प्रभुलाई विश्वास गरेको केही पनि काम छैन। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर, जीवित परमेश्वर, अनुग्रही परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु, अब्राहम, इसहाक र याकुबका परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ प्रभु। आज यो वचन जसले सुनेको छ प्रत्येकलाई तपाईँ प्रभुको वचनले उनीहरूलाई प्रभु काम गर्नुहोस्। हे पवित्र आत्मा परमेश्वर आशिष दिनुहोस्। प्रत्येकलाई मागेको भन्दा, खोजेको भन्दा बढी बढी आशिष दिने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामीले तपाईँलाई विश्वास गरेको छौँ। हामीलाई हाम्रो विश्वासलाई मृत्युको अन्तिम घडीसम्म बचाइराख्नुहोस् प्रभु। हामी शरीरमा छौँ, संसारमा छौँ, तपाईँ प्रभु जान्नुहुन्छ, बुझ्नुहुन्छ। धन्यवाद छ प्रभु तपाईँलाई। सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्। सबै कुराको लागि धन्यवाद। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाम। आमेन।
आमेन।
जय मसीह।
आमेन। हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस्, हामी आशिष माग्नेछौँ। सबैजनाले परमेश्वरमा विश्वास गर्नेछौँ, किनभने परमेश्वर प्रभु येशू ख्रीष्ट बाहेक अरू केही उपाय छैन हाम्रो उद्धार हुनलाई। त्यसकारण हामी उहाँको नाममा हात उठाउनेछौँ सबैजनाले र आशिष माग्नेछौँ र एक आपसको लागि भन्नेछौँ। तपाईँहरू सबैजना अगुवाहरू हुनुहुन्छ, त्यसकारण आशिष लिने दिने हामी गर्नेछौँ र सबैजनाले भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, तपाईँको मण्डली परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, युद्धमा परेर चपेटामा परेका परिवारहरूसँग, अनि बिरामी र उनीहरूको परिवारहरूसँग, विश्व मण्डलीसँग, अनि त्यस्तै हामीहरूको परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन।